दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको क्षेत्र नम्बर 1 मा छौँ। क्षेत्र नम्बर 1 मा मतदाताहरूसँग कुराकानी गर्ने क्रममा यति बेला हामी गुल्मी दरबार गाउँपालिकामा छौँ। दाइ नमस्कार,
हस्, नमस्कार सबैलाई।
हजुरको शुभ नाम?
मेरो लक्ष्मण थापा।
लक्ष्मण थापा। आसन्न फागुन 21 गतेको निर्वाचन कतिको लागिरहेछ तपाईँलाई?
हामीलाई त खासै लागेन, अब घन्टीमै भोट हाल्ने हो कि त्यही हो।
तपाईँले कसलाई भोट हाल्ने यहाँबाट?
हामी त त्यही बालेन र रविलाई हो।
यहाँ चाहिँ सागर ढकाल हुनुहुन्छ, सागर ढकाललाई मत हाल्ने।
हामी जिताउनु त दिनैलाई हो कि सागर ढकाललाई त भोट हाल्ने हो।
हजुर, कस्तो छ तपाईँहरूको माहौल चाहिँ यहाँ, कस्तो छ, कस्तो पाउनु भएको छ?
माहौल त बुढाहरूले केही गरेन नि, युवाहरूलाई गर्नु पऱ्यो क्या, भोटहरू त दिनु पऱ्यो।
अहिले चाहिँ युवालाई हाल्ने है। यहाँ प्रदीप ज्ञवाली पनि हुनुहुन्छ, चन्द्र भण्डारी पनि हुनुहुन्छ होइन?
दिनु होला, दिइयो, धेरैचोटि दिइयो, धेरैचोटि दिइयो। अब हो, अब एकचोटि नयाँलाई दिने हो, त्यसपछि हेरौँ होला 5 वर्षपछि।
हस् दाइ नमस्कार,
नमस्कार हजुर, नमस्कार।
चुनाव कतिको लागिरहेछ तपाईँको घरतिर?
मलाई त चुनाव त हेर्नुहोस् धुलै धुलामा चुनाव छ। म फर्निचरमा काम गर्ने मान्छे, मेरो पुरै धुलै धुलो हो।
कतिको आछन् यो उम्मेदवारहरू भोट माग्न?
नाइ मसँग आउन्न हजुर, नाइ आएको छैन।
आएको छैनन् है। तपाईँको घर कहाँ पर्यो?
मेरो जुगुम जिरवास।
जुगुम है।
हजुर
अनि अब फागुन 21 गते चुनाव हुँदैछ होइन, कसलाई भोट हाल्ने सोच गराउनु भएको छ?
हजुर। खै कसलाई दिएर के हुने हो, अब त हामीलाई केही थाहै छैन। म त अनपढ मान्छे हेर्नुहोस्, अब के गरेर हुन्छ, कसलाई दिएर हामीलाई सजिलो हुने हो, कसलाई दिएर राम्रो हुने हो, कसलाई दिएर नदिएर नराम्रो हुने हो, हामीलाई त केही थाहै छैन त।
हजुर हजुर, अब आउन त अब चुनाव आइसक्यो होइन, भोट त दिनै पर्छ तिनजना चारजना मध्ये होइन, कसलाई चाहिँ दिनुहुन्छ?
आइसक्यो, पर्छ, दिनैपर्छ। हामी दुई तिनजना। खै कसलाई दिएर के होला भन्ने कुरो त मलाई अझैसम्म थाहा छैन नि हजुर।
थाहा छैन है।
हजुर
उम्मेदवारहरू को को हो तपाईँलाई जानकारी छ?
केही छैन। म त फर्निचरको खाल्टामा बस्ने हो, बस त्यही धुलो छ जति छ, अरू केही छैन मसँग।
हजुर, नेपाली कङ्ग्रेसबाट चन्द्र भण्डारी हुनुहुन्छ, नाम सुन्नुभयो होला होइन।
हजुर सुनेको छु।
एमालेबाट प्रदीप ज्ञवाली हुनुहुन्छ होइन।
हजुर हजुर
यसै गरी राजसभाबाट सागर ढकाल, पछिल्लो समयको यो जेनजी आन्दोलन पश्चात सागर ढकाल पनि राजसभामा प्रवेश गरेर यो चुनावमा होमिनु भएको छ होइन।
हजुर।
तपाईँले कसलाई, नयाँलाई हेर्ने हो कि अथवा पुरानालाई चाहिँ एकचोटि मौका दिने भन्ने सोच्नु भएको छ?
राम्रो कसले गर्ने हो?
हजुर
आजसम्म गरिब कुरियाहरूलाई अहिलेसम्म भत्ता पनि दिइराखेको कुन पार्टी हो?
हजुर।
अनि उनीहरूलाई हेर्ने हो कि अब हामीहरू अब बुढेसकाल लागिसक्यो, हेर्नु म 59 वर्षको भएँ, अब हामीले कसलाई दिएर राम्रो हुने हो?
कसो गर्ने त युवाहरूले भन्नु पऱ्यो।
दाइ नमस्ते,
नमस्ते नमस्ते।
हजुरको शुभ नाम?
दीपक कुमार खड्का, गौँडाकोट, गुल्मी गौँडाकोट गाउँपालिका, यो के अरे गुल्मी दरबार।
हजुर, तपाईँको यो गुल्मी क्षेत्र नम्बर 1 मा हेभी वेट होइन, नाम कहलिएका नेताहरूले यहाँ भिडन्त गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर। अरे सबै
खास गरी चन्द्र भण्डारी, प्रदीप ज्ञवाली र सागर ढकालको भिडन्त हुँदैछ।
सबै सबै चिन्तै नगर्नुहोस्, हामीले मनमा लेखिसकेका छौँ, चिन्तै नगर्नुहोस्।
कसलाई भोट हाल्ने? त्यो भनेको कसलाई हाल्नु?
कस्तो अब के हो भन्ने कुरो त अरूले त्यो भडाल गराएर त हुन्न, आफ्नो मनले हो।
हजुर, मनले कसलाई हाल्ने भन्छ?
भगवान् मन्दिरमा हाल्ने हो त्यहाँ टिलिङ टिलिङ।
कसलाई ल प्रश्न भनिदिनु न, कसलाई हाल्ने?
अनि त्यसरी भन्नु त भएन, अरूले पनि उ गर्छन् नि त, चुपचाप हालिदिने हो।
हजुर, अब नाम भनिदिनु नि त, प्रदीप ज्ञवालीलाई हाल्ने कि चन्द्र भण्डारीलाई हाल्ने कि होइन सागर ढकाललाई हाल्ने? कसलाई हाल्ने? सागर ढकाललाई हाल्ने है। हस्, धन्यवाद छ। दाइ नमस्ते, हजुरको परिचय?
हजुर नमस्कार। मेरो रुद्रप्रसाद श्रेष्ठ, झ्याङ खैरेनी।
हजुर, चुनाव कतिको लागिरहेको छ तपाईँको गाउँतिर?
चुनाव त अब विभिन्न दलहरूका सभासदहरू आउँदै हुनुहुन्छ के अरे, आइराख्नु भएको उम्मेदवार आउनुहुन्छ, आइराख्नु भएको छ।
उम्मेदवारहरू आउँदै हुनुहुन्छ होइन? यो गुल्मी क्षेत्र नम्बर 1 बाट हेभी वेट भिडन्त हुँदैछ होइन, तपाईँको भोट कता जान्छ?
भोट त अब कता हो के हो थाहै छैन के अरे। अब
हजुर, अहिलेको माहौल तपाईँको घरतिर गाउँतिर बुझ्दाखेरि माहौल कसको जस्तो छ?
खै यसै भन्न त सकिए छैन। अब नयाँ दलहरू पनि आइरहनु भयो।
हजुर, तपाईँले कसलाई भोट हाल्ने सोच गराउनु भएको छ अहिलेसम्म?
खै यसै अझै भन्न सकिए छैन। अब नयाँ दलहरू आउनु भएको छ, अब घन्टी चिन्हहरू आउनुभएको के अरे, उहाँहरूले अब अहिले परिवर्तन गर्नुपर्छ भन्ने सोच गर्नुभएको, हामीले पनि त्यही सोच गरे हम गर्नलाई।
हजुर,
अब कस्तो हुन्छ कि
भनेको तपाईँले घन्टी यहाँबाट उठेका सागर ढकाललाई मत हाल्ने अहिलेसम्म सोच्नु भएको छ?
अब यसै भन्न त सकिए छैन, अब तर पनि अब सोध्दैछौँ।
सोध्दै हुनुहुन्छ। अब पुराना दलका नेताहरू पनि उठ्दै हुनुहुन्छ होइन, प्रदीप ज्ञवाली, चन्द्र भण्डारी पनि उठ्दै हुनुहुन्छ, उहाँहरूलाई पहिला पनि भोट हाल्नु भयो होला होइन?
सबैलाई हालिदिन्छ। पहिला पुरानो दलहरूलाई हामीले एमाले, माओवादी, काङ्ग्रेस सबैलाई हालिदियो, भोट हालिदियो। अब अहिले यस्तै छ देश।
किन अहिले उहाँहरूलाई किन भोट किन नहाल्ने?
होइन, भोट हाल्ने नहाल्ने भन्दा पनि अब देश यस्तै छ, परिस्थिति अब यस्तै भइराखेको छ के अरे, त्यसले गर्दाखेरि अब कता के हो भन्ने कुरो अझै अन्यलमै छ।
हजुर, अन्यलमै हुनुहुन्छ। माहौल हेर्दा कसको बढी छ तपाईँको?
माहौल त खै हामी त अब त्यति घुम्ने यताउता त गरिएको छैन गर्नलाई, अब कहाँ कस्तो के छ। अब यसो हेर्दाखेरि अलिक घन्टी चिन्हले बढी प्रचार बढी भइराखेको छ, त्यसले गर्दाखेरि अब त्यतै त्यो हुने हो कि भन्ने जस्तो पनि छ सनलाई।
हस्, धन्यवाद सर। दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो गिरिप्रसाद श्रेष्ठ।
गिरिप्रसाद श्रेष्ठ।
हजुर,
फागुन 21 गतिको चुनाव तपाईँको गाउँघरतिर कतिको लागिरहेको छ?
अब त्यस्तो खासै छैन, अब मिडियाहरूमा बेसरी तातिरहेको छ के अरे, अब गाउँतिर त खासै त्यस्तो खासै देखिन्न गाउँमा त।
हजुर, अब यो गुल्मी क्षेत्र नम्बर 1 हो होइन,
हजुर,
हेभी वेट नेताहरूको भिडन्त हुँदैछ, तपाईँले कसलाई भोट हाल्ने सोच गराउनु भएको छ?
हो। अब त्यस्तो कसलाई भन्ने भन्दा पनि अब हेरौँ, एजेन्डाहरू आइपुगेका छैनन् होइन, एजेन्डाहरू आओस् पहिला, हेरौँ एजेन्डा अनुसार कुन राम्रो हुन्छ, जसरी अब ठाउँको यताउता होइन सबै कुरा जुन राम्रो हुन्छ त्यसलाई हालौँला, त्यही हो।
हजुर हजुर हजुर, एजेन्डा भन्ने त अब बिस्तारै बिस्तारै आउँदै पनि छन् होइन, धेरैले आफ्नो एजेन्डा सार्वजनिक गर्ने क्रममा पनि छन्। अब अहिलेसम्म तपाईँको धारणा कसलाई हाल्ने भन्ने छ?
त्यस्तो अब यस्तो छ, अब नयाँको लहर चाहिँ छ फेसबुकतिर अथवा उस्तो सामाजिक सञ्जालहरूतिर होइन, तर यथार्थमा देख्दाखेरि अलिकति हो कि होइन शङ्कास्पद हुन थालिसकेको छ दिन प्रतिदिन।
हजुर
त्यही भएर अब यही भन्ने त त्यस्तो टुङ्गो छैन। अब पुरानो नेताहरू पनि खासै नराम्रो नेताहरू चाहिँ हुनुहुन्न,
हजुर,
राम्रै हुनुहुन्छ जस्तो लाग्छ। अब हेरौँ,
कसलाई हाल्ने त मत?
अब यस्तो यसलाई नै भनेर त्यसरी त भन्न अब के भनौँ र होइन, अब हाल्न त हाल्नै पऱ्यो, अब कसलाई हुन्छ।
हजुर,
अब पुरानो नेताहरू पनि नराम्रो छैन, अब त्यो हेरौँ, एजेन्डाहरू हेरौँ।
पुरानो नेता मध्ये कङ्ग्रेसबाट चन्द्र भण्डारी र एमालेबाट प्रदीप ज्ञवाली हुनुहुन्छ होइन, उहाँहरू हेभी वेट नै हुनुहुन्छ, केन्द्रमा पहुँच राख्ने नेताहरू चाहिँ हुनुहुन्छ।
हो हो, हजुर हजुर हुनुहुन्छ।
अब दुईटा तपाईँहरूको यसो कुरा सुन्दाखेरि दुईटालाई भोट हाल्ने भन्ने खालको भयो, त्यो दुईटा मध्ये चाहिँ कसलाई हाल्ने सोच छ?
अब होइन, अब यस्तो छ, अब दुईवटा मध्ये पनि दुइटै राम्रै हुनुहुन्छ के अरे। अब त्यसरी होइन, मेरो आस्था अनुसार त अब म प्रदीप ज्ञवालीलाई एकदम पहिल्यैदेखि रुचाउने खालको हो चाहिँ मेरो आस्था चाहिँ होइन।
हजुर हजुर,
पटक पटक कम्प्लेनहरू छन्, कुनै कमी कमजोरीहरू छन्, त्यसलाई सुधार्ने अब त्यस्तो उसकै आयो मौका भने पार अब एकचोटि हेर्न सकिन्छ।
प्रदीप ज्ञवालीलाई तपाईँको मत अब सुधार्ने पार्टी, यसै गरी आफू पनि सुध्रिने तरिकाले जाने हो भने तपाईँको मत चाहिँ प्रदीप ज्ञवालीलाई जान सक्छ।
हजुर, आफू सुध्रिने हो, जान सक्छ। हो हो,
नयाँ नयाँ पनि भन्छन् होइन, अब सामाजिक सञ्जालमा पनि नयाँको लहर आइरहेको छ।
हजुर हजुर।
अब गुल्मी क्षेत्र नम्बर 1 मा त सागर ढकाल उठिसकेपछि अहिले चर्चा थप चुलिएको छ। अब नयाँलाई चाहिँ भोट हाल्ने भन्ने कुरा नि छ, तपाईँको घरतिर गाउँतिर के छ,
अब गाउँघरमा त अब खासै त्यस्तो देखिया छैन भन्नु पर्यो, जे होस् सामाजिक सञ्जालहरूमा चाहिँ छ त्यो विषयमा नयाँलाई हेर्ने हो भने होइन ठिक हो, त्यो समयको माग अनुसार परिवर्तन हुन पनि पर्छ होइन, त्यसमा पनि अब गलत भन्दैन।
के भन्नुहुन्छ यो नयाँको लहरप्रति तपाईँको धारणा छ?
अब नयाँले केही गर्छ कि भन्ने आश त हो, त्यही पनि अब हेरौँ, त्यत्रो धेरै आश पनि केही होला जस्तो लाग्दैन।
हस्, thank you.
अब हुन्छ कि पनि, अब त्यो चेन्ज हुनु नयाँको ट्राई गर्नु पनि राम्रो पनि हो।
हस् हस्, धन्यवाद।
त्यही हो।
हस्।